नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, म हजुरहरूको मुकेश राई। आज मैले हजुरहरूको लागि एकदमै भन्दा पनि एकदमै प्यारो हाम्रो दार्जिलिङको तपाईँले यहाँ फोटोमा देखिराख्नु भएको छ एकदमै सुन्दर ठाउँ है, जसलाई हामी फुलबारी भनेर चिन्छौँ, तर वास्तवमा त्यसको नाम चाहिँ हो लोएड्स बोटानिकल गार्डन। हाम्रो प्राय साथीहरू, हाम्रो साथीहरू भयो, हाम्रो सिनियर सिटिजनहरू भयो, सबैको यो गार्डनसँग केही न केही अतीतहरू जोडिएको छ होला जस्तो लाग्छ। किनभने पहिला यो गार्डन धेरै चर्चित थियो, जो आजभन्दा अब 40-50 साल अगाडि झन् धेरै अब चर्चित है। जब हामी टिन एजमा थियौँ है, त्यति बेला पनि हामी दार्जिलिङतिर जाँदा त्यति बेला हामी त्यो फुलबारीहरू घुम्नु जाँदाखेरि धेरै सुन्दर थियो त्यो फुलबारी। तर अब अहिले यसको अलिकति भ्यालु चाहिँ घटेर गएको छ। त्यो समयमा चाहिँ दार्जिलिङको फुलबारी भनेपछि चाहिँ एकदमै भन्दा पनि एकदमै प्रचलित, अनि त्यहाँनिर धेरै घुम्ने अब पर्यटकहरूदेखि लिएर हाम्रो लोकल जति पनि बासिन्दाहरू छ उहाँहरू पनि धेरै आउने है। त्यसले गर्दा धेरै रमाइलो हुन्थ्यो। त्यहाँ यस्तो राम्रो राम्रो फुलहरू छ है, तपाईँहरूले भिडियोमा देखिरहनु भएको छ। आज म हाम्रो यो लोएड्स बोटानिकल गार्डनको इतिहास के रहेछ अनि कुन सालमा बनाएको थिएछ अनि कसले बनाएको थिएछ र यो लोएड्स बोटानिकल गार्डन नाम चाहिँ कसरी भएछ भन्ने कुरा तपाईँहरूसँग यो भिडियो मार्फत सेयर गर्नु गइरहेछु। तपाईँहरूकोमा टाइम छ भने एकैछिन सुनिदिनुहोस्। म इतिहास सुरु गर्दैछु, सबैजनाले सुनिदिनुहोस् है। लोएड्स बोटानिकल गार्डन वा दार्जिलिङ बोटानिकल गार्डन भारतको पश्चिम बङ्गाल राज्यको दार्जिलिङमा रहेको वनस्पति उद्यान हो। यसको इतिहास चाहिँ अब यहाँबाट सुरु हुन्छ। लोएड्स बोटानिकल गार्डन 1878मा स्थापित भएको थियो, जब दार्जिलिङमा 40 एकड जग्गा अधिग्रहण गरी कलकत्ता बोटानिकल गार्डनको टाढोको एनेक्सीको रूपमा बोटानिक गार्डन गठन गरिएको थियो। यो जग्गा विलियम लोएडले उपलब्ध गराएको थियो, जसको नाममा बोटानिकल गार्डन राखिएको हो। हजुरहरूलाई मैले त्यही भन्नु खोजेको थिएँ, यो लोएड बोटानिकल गार्डन चाहिँ 1878मा बनाएको रहेछ। अनि यो कसरी नाम बस्यो भन्दाखेरि चाहिँ यो विलियम लोएडले चाहिँ यो बनाएको थिएछ, उपलब्ध गराएको थिएछ। त्यसले गर्दाखेरि यो हाम्रो फुलबारीको हाम्रो यो जो गार्डन छ यसको नाम चाहिँ लोएड्स बोटानिकल गार्डन भएको थिएछ। अनि यसभित्र अब अझै केही कुराहरू छ, म तपाईँहरूसँग सेयर गर्दैछु, एकछिन सुन्नुहोला साथीहरू। अनि मेरो आवाज सुन्दै सुन्दै तपाईँहरूले फोटो पनि हेर्दै गर्नुहोस् है। धेरै राम्रो राम्रो फोटोहरू कलेक्सन गरेको छु हजुरहरूको लागि। हजुरहरूलाई मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, अनि जो नयाँ हुनुहुन्छ तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् है साथीहरू। स्थान बगैँचा इडेन सेनिटोरियमको ठिक तल खुल्ला ढलानमा लगभग 16 हेक्टेयर या 40 एकडको क्षेत्रफलमा अवस्थित छ। यो हाम्रो जो इडेन सेनिटोरियम छ, यो हाम्रो इडेन हस्पिटल है, त्यसले गर्दा त्यसको ठिक मुनिपट्टि छ भन्नु खोजेको छ। उत्तरमा कार्ड रोड र भिक्टोरिया रोड, दक्षिणमा जेल रोड र हरिघोष रोड इडेन सेनिटोरियमद्वारा बाँधिएको छ। पूर्वमा र भिक्टोरिया रोड पश्चिममा। यो बगैँचा धेरै दुर्लभ र सुन्दर बोट बिरुवाहरूको खजनाको साथसाथै अग्लो क्रिस्टोमेरिया, बल्खल्यान्डिया र एल्नसको विशिष्ट वनका प्याचहरू सहित दार्जिलिङका आगन्तुकहरूको लागि मुख्य आकर्षण हो। यो मनोरञ्जनको मनपर्ने ठाउँ हो जुन केही मनमोहक ढलानहरू विद्यार्थीहरू र वनस्पति विज्ञानका अनुसन्धानकर्मीहरूका लागि स्वर्ग र बिरुवाहरू र बिउहरू अनि समशीतोष्ण र उपशीतोष्ण हिमालयका नमुनाहरू विश्वका विभिन्न भागहरूमा विवरण गर्ने प्रख्यात संस्था हो। दृष्टिकोण चाहिँ यस्तो छ। बोटानिकल गार्डनमा चारवटा गेट छ। गेट नम्बर 1 फलामको गेट ट्याक्सी स्ट्यान्डबाट पुग्न सकिन्छ। बाटो धेरै ठाडो छ तर अन्य दृष्टिकोणभन्दा छोटो छ। यस गेटमा सवारी साधन पुग्न सक्छन् तर पार्किङको सुविधा छैन। गेट नम्बर 2 स्टाफ गेट सदर प्रहरी चौकीबाट पुग्न सकिन्छ।
यो बाटो बस्तीहरू हुँदै साँघुरो छ र पैदल मात्र पुग्न सकिन्छ। सडकले स्टाफ क्वार्टरसम्म पुर्याउँछ र सिँढीको उडानले गेट नम्बर 2 तर्फ लैजानेछ। पैदल गेट नम्बर 2 मा पुग्न पैदल अन्य गेटहरूमा पुग्न तुलनात्मक रूपमा सजिलो छ। गेट नम्बर 3 चान्दबारी गेट बजार हुँदै हरिघोष सडक हुँदै जान सकिन्छ। यस गेटमा सवारी साधनहरू जान सक्छन् तर पार्किङको सुविधा छैन। Gate number 4 Victoria gate. Victoria gate Victoria रोडमा छ र पश्चिमी तर्फबाट प्रवेश गर्ने आगन्तुकहरूलाई प्रवेश प्रदान गर्दछ। यो थियो हाम्रो दृष्टिकोण है, कुन कुन ठाउँबाट कसरी जान सकिन्छ भनेर। अनि यो हाम्रो गार्डनमा के के चिजहरू चाहिँ सङ्ग्रह गरिएको छ भनेर तपाईँहरूलाई म सुनाउँदैछु, एकछिन सुन्नुहोस्। दार्जिलिङ बोटानिकल गार्डनले बाँस, ओक, म्याग्नोलिया, एरिसेमा, कोटोनेस्टर, जङ्गली जेर्निम र रोडोडेन्ड्रनका धेरै प्रजातिहरू संरक्षण गर्दछ। दार्जिलिङ हिमालयन पहाडी क्षेत्र, सिक्किम क्षेत्र र अन्य छिमेकी क्षेत्रका वनस्पतिहरू साथै धेरै विदेशी बिरुवाहरू संरक्षित छन्। कन्जर्भेटरीमा 150 प्रजातिको क्याक्टस र रसिला सङ्ग्रह प्रदर्शन गरिएको छ। वर्तमान सिङ्गालीला राष्ट्रिय निकुञ्जमा रहेको सिङ्गालीला रिजबाट स्वदेशी अर्किडहरूको सङ्कलन दुर्लभ र उल्लेखनीय छ। यस बगैँचाको लागि भारतीय बोटानिकल गार्डन नेटवर्कको बगैँचा कोड WB-DBG हो। यो हाम्रो जो बोटानिकल गार्डन छ है, यो गार्डनमा यति राम्रो राम्रो फुलहरू रहेछ जो चाहिँ हामी उच्चारण पनि गर्नु सक्दैनौँ। अनि त्यहाँ गएर हामीलाई हेर्दाखेरि चाहिँ कतिवटा फुलहरूको नाम हामीलाई थाहा पनि हुँदैन, किनभने यस्तो चिजहरूसँग हामी वञ्चित छौँ है। तर देख्नुमा यति राम्रो राम्रो फुलहरू छ त्यहाँ है। यहाँ तपाईँले फोटोमा पनि देखिरहनु भएको छ। यो बाटो देख्नुहुँदैछ तपाईँहरूले। यो बाटो हिँड्दाखेरि चाहिँ मलाई आजभन्दाखेरि 20-25 साल अगाडिको याद आयो, जब चाहिँ हामी जिआरडीमा भर्ती लाग्नु जान्थ्यौँ है। भर्ती लागेर वापस आउँदाखेरि चाहिँ हामी फुलबारी हमेसा घुम्थ्यौँ साथीभाइहरूसँग। त्यति बेला बहुत कपल्सहरू चाहिँ त्यहाँनिर बसेको देख्थ्यौँ है। त्यो दिनहरू झलझल याद आयो मलाई, खुसी पनि लाग्यो यो बाटो देख्दाखेरि, किनभने अहिले हाम्रो यो फुलबारीलाई त्यति केयर गरेको जस्तो लाग्दैन। एकदम सही जग्गामा छ त्यो, किनभने अब माथिल्लोपट्टि हाम्रो अब हस्पिटल है, अनि तल्लोपट्टि अब गाउँहरू छ, पात्री कमान भन्नेहरू छ त्यहाँनिर होइन, अनि जेलखानाहरू भयो, वरिपरि राम्रो ठाउँहरू छ। तर अब यो चिजलाई किन चाहिँ अहिले निहालेको छैन, म त्यो चाहिँ अचम्म लाग्छ। हजुरहरूलाई यो मेरो अब भिडियो भनौँ है, इतिहास सँगसँगै अब तपाईँहरूलाई कस्तो के लाग्यो है, आउँदो दिनहरूमा यस्तो भिडियोहरू हेर्नु चाहनुहुन्छ भने तपाईँहरूले मलाई सपोर्ट गरिदिनु होला साथीहरू। यो भिडियोलाई साथीहरूसँग सेयर गर्नुहोस्। हामीले बिताएका दिनहरू हो यो, हामीले यसलाई हमेसा सम्झिरहनुपर्छ, माया गर्नुपर्छ। हुन्छ साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरूले मेरो भिडियो यहाँसम्म हेरिदिनु भयो। आउँदो दिनहरूमा फेरि भेट्दै गरौँ। सबैजनालाई धेरै धेरै धन्यवाद।